माइती राजा एक चेलीको अनमोल नाता। माइती यो शब्द सुन्न साथ हरेक चेलीको मनमा एउटा अदृश्य सङ्गीत बज्न थाल्छ। त्यो सङ्गीत बाल्यकालका मिठा सम्झनाहरू, बाबुको काँधमा बसेर हाँसेका क्षणहरू, आमाको न्यानो काख अनि दाजुभाइ दिदीबहिनीको अविच्छिन्न साथ बोकेको हुन्छ। माइती एउटा घर मात्र होइन, त्यो चेलीको आत्माको जरा हो, पहिचान हो, जहाँ फर्कँदा उनी आफूलाई सुरक्षित र न्यानो र राजारानी झैँ विशेष महसुस गर्छिन्। नमस्कार तथा स्वागत साथीहरू, कल्पना को कथा घर युट्युब च्यानलमा। कथा माइती राजा। माइती तो केवल इँटा र माटोको घर थिएन, त्यो त शोभाको हाँसो र आँसु र सपनाहरूको जीवित सङ्ग्रहालय थियो। उनको हरेक खुसी र दुःखको साक्षी। शोभा पनि यस्तै सम्झनामा डुबिरहेकी थिइन्। बिहानको घाम आँगनमा पोखिँदै गर्दा भान्साबाट आउने भात डढ्ने बास्नाले उनलाई 10 वर्ष अघिको त्यो दिनमा पुर्यायो, जब उनले माइतीको आँगनबाट बिदा लिएकी थिइन्। त्यो दिन बाबुले उनको हात समाएर ज्वाइँलाई दिएका थिए र अनि भनिदिएका थिए, जे भए पनि म तिम्रो लागि सधैँ माइती राजा नै हुँ। माइतीको ढोका तेरो लागि सधैँ खुला रहनेछ। बाबुले दिएको मेरो माइती राजाको उपाधि केवल शब्द थिएन, त्यो त शोभाको शिरमा राखिएको अदृश्य मुकुट थियो, जसले उनलाई सधैँ विशेष र शक्तिशाली महसुस गराउँथ्यो, एक अमूल्य विरासत। बिहेपछि शोभाको जीवन फेरियो। नयाँ घर, नयाँ अनुहारहरू, जिम्मेवारीहरू। नयाँ घरमा हरेक नयाँ कुरा सिक्दा, भाँडा माझ्दा र चिया पकाउँदा पनि उनलाई माइतीको आँगन, बाबुको हाँसो र आमाको चुलोको धुवाँको याद आउँथ्यो। मन एकैछिन चसक्क दुख्थ्यो। सानातिना कुरा पनि उनलाई माइतीको यादले सताउँथ्यो, तर जीवनले उनलाई समय नै कहाँ दियो। श्रीमान, सासू ससुरा र सन्तानको माया सम्हाल्दै अघि बढिन्, तर बाबुको मायालु स्वर कहिले उनका कानबाट हराएन, तेरो माइती राजा। एक दिन माइती घरबाट आएको एउटा खबरले शोभाको संसार भत्काइदियो। बाबु अब रहेनन्। त्यो खबरले उनको हृदय चिर चिर पारेको थियो, मानव आत्माले आफैलाई सम्हाल्न मानेन। आँसु रोकिएन, मन भत्कियो। त्यो क्षण उनले एक गहिरो सत्य महसुस गरिन्, अब कहिले तेरो माइती राजा भनेर बोलाउने त्यो स्वर, त्यो मायालु सम्बोधन, त्यो बाबुको न्यानोपन कहिले सुन्न पाउने छुइनँ। संसार जस्तो रित्तिएको महसुस भयो, पुरै जीवन एक्कासी खाली जस्तो। केही वर्षपछि आमाको पनि देहावसान भयो। अब त्यो घर जसमा माया र सम्झनाको उज्यालो निभ्दैन थियो, तर त्यो घर साँच्चीकै सुनसान भयो। न बाबु रहे न आमा। माइती रित्तिएको थिएन, तर उनीहरूको अनुपस्थितिमा हरेक कुना मौन चिचाइरहे जस्तो लाग्थ्यो। शोभाको बाल्यकालका हाँसो, खेलकुद, आमाको काख र बाबुको काँध सबै कहीँ हराए जस्तो। त्यही मौनताभित्र एक दिन भाइको फोन आयो, दिदी घर आऊ न त। भाइको स्वरमा भाइको सम्झना घुलिएको थियो। त्यो आवाजमा शोभाको बाबुले स्पर्श गरेको महसुस गरिन्। आमाको ममता सुने झैँ लाग्यो। उनले 10 वर्षदेखि मनभित्र गुन्जिरहेको त्यो माइती राजाको धुन फेरि एकचोटि जीवन्त भएर गुन्जिएको अनुभव गरिन्। शब्दहरू थोरै थिए, तर त्यसमा एक अथाह मायाको निम्तो लुकेको थियो। फेरि एकपटक माइती घर फर्क दिदी, म आएँ, त्यो घर अझै तिमीलाई कुर्दैछ। त्यसपछि केही दिनहरू शोभाको लागि आँसु, सम्झना र तयारीको दिन बने। उनी आफ्नो श्रीमान छोराछोरीसँग सल्लाह गरेर माइती फर्किने तयार भइन्। बाटोभरि मन एकैपटक दुखेको पनि थियो, तृप्ति पनि थियो। म 10 वर्षपछि माइती फर्कँदैछु, यो वाक्यले उनको हृदयभित्र उत्साह झैँ कम्पन गराइरहेको थियो। र त्यो दिन आयो। माइतीको ढोका अगाडि उभिन् र उनी पुरानो काठको ढोका अझै त्यहीँ थियो, जसमा उनका साना हातहरूले पटक पटक छोएको याद थियो। ढोकाको ह्यान्डल समाउँदै उनले आँखा चिम्लिन्। एकैछिनमा भित्र पस्दा घरभित्रको मौनताले उनलाई आमाको गन्ध, बाबुको हाँसो र अनि बाल्यकालको चुलोको धुवाँसम्म सम्झाइदियो। आँगनमा पाइला राख्दा गर्दा भाइले दौडेर अँगालो हालिदियो। त्यो अँगालो केवल भाइको थिएन, त्यो बाबुको मायाको निरन्तरता थियो। शोभाले 10 वर्षको छटपटी, वियोग र प्रतीक्षाको भारी बिसाइन्। त्यो अँगालोमा उनले बाबुको काँध महसुस गरिन्, आमाको न्यानो काख पनि। भाइको आँखामा आँसु टल्किरहेको थियो, तर त्यो पीडाले होइन, सम्पर्कको पुनर्जन्मले सिक्त थियो। भाइले भने, दिदी यो घर तेरो हो, चाबी समात, जब चाहन्छौ तब आऊ। शोभाको काप्ने औँलामा चाबी राखिदिए। उनको आँखाबाट नथामिने आँसु बग्न थाले। त्यो चाबी एउटा तालचा खोल्ने धातु टुक्रा थिएन, त्यो त सम्झनाहरूको साँचो थियो। एक साँचो जसले बाबुआमाको माया, बाल्यकालको पहिचान र मायालु जरा फेरि खोलेको थियो। केही महिनापछि भाइले एक दिन शोभासँग लाजले मुस्कुराउँदै भने, दिदी एउटा कुरा भन्नु छ। शोभाले स्नेहपूर्वक हेरिन्, ठ्याक्कै बाबुको जस्तै हाउभाउ लाग्थ्यो। भन भाइ, त सधैँ जस्तो लजाउँछस्। त्यसपछि भाइले शिर झुकाएर भने, कसैलाई माया गरेको छु दिदी, बिहे गर्न चाहन्छु, तर तपाईँको आशीर्वाद बिना त्यो सम्भव लाग्दैन। त्यो सुनिसकेपछि शोभाको आँखा भरिए। उनलाई आफ्नै बाल्यकालको सम्झना आयो, बाबुले भनेका थिए, छोरी होस् या छोरा, बिहे भनेको केवल दुईजनाको सम्बन्ध होइन, दुई परिवारको आत्मिक गाँठो हो। शोभाले आँखा चिम्लिन् अनि भित्रैबाट एउटा आवाज आयो, बाउ आमा खुसी हुन्थे आज भइदिएको भएदेखि। उनले भाइको निधारमा हात राखिन्, त अब बाबुको जिम्मेवारीमा पुगेको छस्, म त केवल तेरो दिदी होइन, आमा पनि हुँ। तेरो खुसी मेरो खुसी हो। बिहे गरौँ, धुमधामले गरौँ। त्यो दिन शोभाले केवल एक विवाहको तयारी गरिनन्, उनले आफ्नो माइती घरलाई फेरि एकपटक जिउँदो बनाइदिन्। फुल, रङ्ग, बाजा र हाँसोले भरिएको त्यो घरमा सयौँ दिनपछिको रमाइलो थियो। भाइको बिहे भयो, घरमा बुहारी आइन्। शोभाले चाबी बुहारीको हातमा राख्दै भनिन्, अब यो घर तिमीहरूको हो, तर सम्झनु यही चाबीमा बाबुआमाको साहस, माया र सम्झना बाँचेको छन्। त्यसैले यो घरलाई केवल घर नसम्झ, एउटा जरा हो जसबाट हामी पलायौँ। अब यो घरको सारथी तिमी हौ, मेरा माइती राजा हौ तिमीहरू। म अब तीज, दसैँ, तिहार आउने बाटो पाएको छु। जब शोभाले नयाँ बुहारीको हातमा चाबी राखिन्, तब उनले आफ्नो विरासत, आफ्नो विश्वास र आफ्नो माइतीप्रतिको अटल प्रेम सुम्पिदिरहेकी थिइन्। नयाँ पुस्तालाई त्यो चाबी बुहारीलाई दिँदा शोभाले भनिन्, आजदेखि तिमी यो घरकी रानी हो। यो माइतीको गौरव मलाई थाहा छ। तिमीले यसलाई अझ प्रेम र स्नेहले सिच्नेछौ। त्यो क्षण दिदीभाइले एकअर्कामा अँगालो हालेर रुँदा घरका हरेक इँटा, हरेक धुलोको कण र हरेक भित्ताले उनीहरूको दुःख र खुसीको आँसु पिए जस्तै लाग्थ्यो। पितृहरूको आत्माले पनि शान्ति पाएको महसुस भयो। उनीहरूले बाबा आमालाई सम्झिए, ती न्यानो दिनहरू सम्झिए जसले जीवनभर माया बाँडेको थियो। शोभाका आँखा रसाए, मुस्कुराए। अब शोभाको लागि माइती फेरि बाँच्यो, केवल सम्झनामा होइन, स्पर्शमा, मायामा, पुनः सम्पर्कमा। बाबुले पहिले चेलीलाई माइती राजा भनेर दिएको त्यो उपाधि आज फेरि सार्थक बन्यो। घर रित्तिएको थिएन, त्यो त प्रतीक्षा गर्दै थियो फर्केर आउने मायालु छोरीको, जसलाई सधैँका लागि माइती राजा भनिएको थियो। माइती अब केवल भौतिक घर होइन, त्यो त पुस्तान्तर भएको प्रेमको एउटा अजम्बरी कथा बन्यो, जहाँ हरेक चेलीको माइती राजा हुन् र हरेक बाबु भाइ ममताका अटल स्तम्भ हुन्। शोभा चुपचाप आँगनमा बसिरहेकी थिइन्। हातमा अझै पनि त्यो चाबी थियो जुन केही समय अघि उनले नयाँ बुहारीलाई सुम्पिदिएकी थिइन्। आँखाबाट आँसु बगिरहे पनि हृदयमा अजीबै शान्ति थियो। यत्रो वर्षपछि आज उनले महसुस गरिन् कि सम्बन्धहरू समयसँगै फेरिन्छन्, तर तिनको आत्मा कहिले मर्दैन। बाबु र आमा त अब शरीरले थिएनन्, तर उनीहरूको मायाले भने यो घर, घरको हरेक ढोका, हरेक भित्ता अझै गुन्जिरहन्थ्यो। शोभाले महसुस गरिन्, मानिस त जान्छन्, तर उनीहरूले छाडेको माया, सम्झना र संस्कार त सधैँ बाँचेको हुन्छ। हरेक चेलीको हृदयभित्र गहिराईसम्म। त्यो चाबी सँगसँगै उनले केवल घरको जिम्मेवारी होइन, पुस्तौँदेखिको माया र बन्धन पनि सुम्पेकी थिइन्। उनले बुझिन्, घर भनेको इँटा मात्र होइन, त्यो त सम्झनाको थलो हो, आत्माको वासस्थान हो, जहाँ भूतकालको मिठास र भविष्यको आशा पनि सास फेरिरहेका हुन्छन्। भाइको अनुहारमा बाबु देखिन थालेको थियो। त्यो हेराइ, त्यो हाँसो, त्यो बोलाइ, जस्तै बाबु सानैमा भन्नुहुन्थ्यो, तेरो माइती राजा। अब त्यो स्वर फेरि भाइको बोलीमा सल्किन थाल्यो। यसैले त हो, रगतको नाता त सधैँको लागि हो, समयको दूरीले होइन, मायाले बाँधिने सम्बन्ध हो यो। शोभाले बुहारीलाई अँगालो हालिन्, न्यानो स्वरमा भनिन्, अब तिमी यस घरको रानी हौ अनि म यो माइतीको अतिथि मात्र हुँ, तर तिमीहरूकै कारण म फेरि फर्कन पाएको छु। म फेरि पनि त्यो माइती राजा भएको छु। त्यस क्षण उनले बुझिन्, एक घरको अर्थ केवल भौतिक संरचना होइन, त्यो त आत्मिक सन्तुलन हो, मायाले सञ्चालित हुने एउटा संसार हो। जुन प्रेम आज उनीहरूले सुम्पे, त्यो प्रेम फेरि घरलाई जिउँदो बनायो। एक पुस्ताबाट अर्को पुस्तामा जाने प्रेमको निरन्तरता त्यही हो, जुन शब्दमा होइन, हृदयमा बाँचेको हुन्छ। शोभाको आँखामा खुसी र आँसु एकैसाथ खेलिरहेका थिए। एकातिर विगतका पीडा, अर्कातिर भविष्यको आशाको उज्यालो। घरको आँगनमा घाम परिरह्यो, ठिक त्यसरी नै जस्तो बाबु बसेको चौतारीमा कहिले नछोड्ने नजरले हेरिरहेको हुन्थे। मनमा नै उनले सोचिन्, अब म फर्किनेछु तीजमा, दसैँमा, तिहारमा। यो माइती फेरि मेरो प्रतीक्षामा हुनेछ, जसरी बाबु आमा सधैँ हुन्थे। उनी जान लागेकी थिइन्, तर भित्ताबाट टाँगिएको बाबुको फोटो हेरिन्। त्यहाँ शान्त मुस्कान थियो, जसमा लाखौँ शब्दहरू लुकेका थिए। आकाश सफा थियो, हावा शान्त, अनि त्यो निलो आकाशतर्फ हेर्दै शोभाले मनमा एउटा अटल विश्वास, माया कहिले मर्दैन, मायाले नै सम्बन्धहरू बाँच्छन्। त्यही विश्वासले उनका पाइलाहरू अगाडि बढे, तर मनको कुनामा एउटा घर सधैँ बाँकी रह्यो, जहाँ बाबाले तेरो माइती राजा भन्ने स्वर अझै गुन्जिरहन्छ। चेलीको माइती घर भनेको केवल एक थलो होइन, त्यो त आत्माको जरा हो, जहाँ पहिलोचोटि मुटु ढुकढुकाउँछ, जहाँ आमाको गन्ध छ, बाबुको स्वर र दाजुभाइको माया छ। शोभा फेरि फर्किएकी थिइन्, जहाँ उनका पाइला हरेक कुनामा बाल्यकालले प्रतिध्वनि खोजिरहेका थिए। तर आज ती आवाजहरू मौन थिए, ती आँखा बन्द भइसकेका थिए, ती हात फेरि माइती राजाको काँधमा चढेका थिए।
सम्झनाहरू बाँचेका थिए, सम्बन्ध बाँचेका थिए र त्यो साँचो चाबी जसले उनले माइतीको ढोका खोलिन् त्यो केवल फलामको टुक्रा थिएन, त्यो त मुटुबाट मुटुसम्मको यात्रा थियो। आज शोभा गइन्, तर यसपटक अन्तिम विदाई लिएर होइन, बरु एक नयाँ भरोसा, एक नयाँ सुरुवात लिएर। उनको आँखामा ममता थियो, मनमा तृप्ति। अब बाबुआमाको खाली घरमा नयाँ सास बस्थ्यो। भाइको बिहेपछि फेरि त्यो आँगनमा चेलीको हाँसो सुनिन्थ्यो। माइती घर कहिले पुरानो हुँदैन, त्यो त चेलीको मुटुमा गढिएको एउटा जीवित इतिहास हो। समयले मानिसलाई चोपी लैजान सक्छ, तर स्मृतिका सम्बन्धहरू जीवित रहन्छन्। कहिलेकाहीँ जीवनको सबैभन्दा बलियो सम्बन्ध त त्यहीँ हुन्छ जहाँ हामी फर्कन सक्दैनौँ, तर बिर्सन पनि सक्दैनौँ। माइती राजा जस्ता शब्दहरूमा बाँधिएको त्यो माया कहिले मृत हुँदैन, माया कहिले मर्दैन। प्रिय दर्शकहरू, यतिन्जेलसम्म हाम्रो कथालाई सुनेर साथ दिनुभयो, हृदयदेखि धन्यवाद। यो कथा तपाईँका आफ्नै मनका कुरा जस्तो लाग्नेछ भन्ने हाम्रो विश्वास छ। यस्तै मार्मिक र भावनात्मक कथाहरू सुन्नका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबले हामीलाई यस्तै उत्कृष्ट कथाहरू लिएर आउन थप हौसला मिल्छ। तपाईँको माया र साथको लागि पुनः धन्यवाद। नमस्कार। कल्पना को कथा घर युट्युब च्यानल।